प्रदेश नम्बर 7 मा आर्थिक वर्ष 2066-66बाट वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु गरिएकोमा अहिलेसम्म कैलाली, कञ्चनपुर, डोटी, अछाम र बाजुराका 27वटा सामुदायिक वनको केही भागमा मात्र सञ्चालन गरिएको हो। कैलालीका 19, बाजुराका 4, कञ्चनपुरका 2 तथा डोटी र अछाम जिल्लाका एक एक सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको हो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सूचना अधिकारी शङ्कर थापा।
वैज्ञानिक वन व्यवस्थापनमा आधारित भएर व्यवस्थापन भइरहेको वनहरूमा चाहिँ हाम्रो कैलाली जिल्लामा 19वटा छन्। 5471.38 हेक्टरमा चाहिँ अहिले यो वैज्ञानिक वन व्यवस्थापन अनुसार चाहिँ व्यवस्थापन भइरहेको छ। त्यसै गरी कञ्चनपुरमा दुईटा सामुदायिक वनहरू 402.13 हेक्टरका वैज्ञानिक वन व्यवस्थापनमा आधारित भएर व्यवस्थापन भइरहेका छन्। त्यसै गरी डोटीमा एउटा, बाजुरामा 4वटा र अछाममा एउटा गरेर हाम्रो टोटलमा प्रदेश नम्बर 7 मा 7237.41 हेक्टर चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन को प्रिन्सिपल्सहरूमा, सिद्धान्तमा आधारित भएर वनहरूको व्यवस्थापन भइरहेको छ।
वनको संरक्षण गर्दै वनबाटै समृद्धिको सपना पूरा गर्नका लागि वैज्ञानिक वन व्यवस्थापनको नीति सरकारले अगाडि सारेको थियो। वनको दिगो व्यवस्थापन, काठको उच्चतम प्रयोग र नियमित आम्दानीका लागि भन्दै तराईमा 80 र पहाडमा 60 वर्षीय रणनीति सहित वैज्ञानिक वन व्यवस्थापन भइरहेको जनाइएको छ। डडेलधुरा र बैतडी जिल्लामा पनि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम विस्तार गर्ने तयारी भने भइरहेको छ।
अब प्रक्रियामा अहिले ठ्याक्कै कति गइरहेका छन् भनेर यकिन त हुन सक्दैन, तर हामीले यसो छलफल गरेर डाटाहरू माग्दाखेरि चाहिँ हाम्रो कैलालीमा अहिले तत्कालै 3वटा जति चाहिँ सामुदायिक वनहरू यो वैज्ञानिक वन व्यवस्थापनको लागि यो माग भएर आएको छ। त्यसै गरी डडेलधुरामा 3वटा, कञ्चनपुरमा 4वटा जति, डोटीमा 3टा, बाजुरामा 4वटा जति, अछाममा 2टा, बैतडीमा 2टा, दार्चुला र बझाङमा चाहिँ अलिकति सम्भावना कम छ भनेर देखिन्छ। यो चाहिँ सम्भावित भनेर आइरहेको हो, अब यही नै हुन्छ भन्ने ठ्याक्कै यकिन चाहिँ हुन सकेन।
डडेलधुरामा 3 र बैतडीमा 2 सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापनको प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको छ। यस्तै कैलालीमा 3, कञ्चनपुरमा 4, डोटीमा 3, बाजुरामा 4 र अछाममा 2वटा थप सामुदायिक वनले वैज्ञानिक वन व्यवस्थापनको प्रक्रिया सुरु गरेका छन्। दार्चुला जिल्लामा अपिनाम्पा संरक्षण क्षेत्र भएकाले र बझाङ जिल्लामा विकटताका कारण वैज्ञानिक वन व्यवस्थापनको प्रक्रिया सुरु गर्न नसकिएको बताइएको छ। 4 जिल्लाको 5% वन मात्रै व्यवस्थापन भए वार्षिक 10 अर्ब आम्दानी बढ्ने देखिएको छ। तर वैज्ञानिक वन व्यवस्थापन विस्तारमा सरकार उदासीन देखिएको छ। पुनः सूचना अधिकारी थापा।
नै, त्यो गलत धारणा हो। यसमा के हुन्छ भने तपाईँको कुन कुन रुख काट्ने भनेको तपाईँको साइन्टिफिक फरेस्ट म्यानेजमेन्टमा हामीले हरेक रुखलाई चाहिँ ट्यागिङ गरेको हुन्छ होइन, त्यसलाई छुट्याएको हुन्छ, कुन कुन रुख कति समयमा काट्ने, कुन अवस्थामा काट्ने होइन, अनि कति ग्रोइङ स्टक छ त्यो वनको, त्यसको आधारमा चाहिँ यति निकाल्यो भने चाहिँ यो वनले राम्रोसँग चाहिँ अझ हुर्किन पाउँछ भन्ने त्यो सबै क्यालकुलेसन भएको हुन्छ, त्यसको चाहिँ हिसाबहरू लागेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि यो हावादारी रूपमा यति काट्ने यति निकाल्ने भन्ने हुँदैन। यसमा एउटा प्रिसाइज क्यालकुलेसन हुन्छ, हिसाब हुन्छ, यति रुख काट्ने भन्ने हुन्छ, कस्तो खाले रुख काट्ने भन्ने हुन्छ, कहाँ काट्ने भन्ने हुन्छ, सबै कुरा छुट्याइएको हुन्छ। त्यस हिसाबले यो गोलमटोल रूपमा निकाल्ने भन्दा पनि एउटा वैज्ञानिक रूपमा चाहिँ हिसाब किताब गरेर निकाल्ने भएको हुनाले त्यस्तो सोच्नुपर्ने आवश्यकता छैन।
बुढा रुखहरूले कार्बन सञ्चितीकरण पनि गर्न नसक्ने भएकाले ती रुखहरू आम्दानी गर्दै नयाँ रुखहरू हुर्काउने नीति अनुसार वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरिएको हो।